दर्शकवृन्द नमस्कार। नेपाल टाइम्स समाचारमा आजको मौसम सम्बन्धी अपडेटका साथ हामी उपस्थित भएका छौँ। आज कोशी र मधेस प्रदेशका जिल्लामा बाढी अलि ठुलै आउने सम्भावना देखिएको जल तथा मौसम विज्ञान विभाग अन्तर्गत बाढी पूर्वानुमान महाशाखाले जनाएको छ। आज शनिबार देशका कुन कुन स्थानमा बाढीको जोखिम छ भन्ने विषयमा प्रक्षेपण जारी गरिएको छ। बाढी महाशाखाले बिहान 8 बजे जारी गरेको बुलेटिन अनुसार आज कोशी र मधेस प्रदेशका जिल्लामा बाढी अलि ठुलै आउने सम्भावना देखिएको हो। चेतावनी जारी गर्दै बाढी महाशाखाले भनेको छ, आज इलाम, झापा, मोरङ, सुनसरी, उदयपुर, सिन्धुली, धनुषा, धनकुटा, सर्लाही र आसपासका जिल्ला भई बहने केही ससाना नदीमा बहाव सतर्कता तह आसपाससम्म पुग्न सक्ने पूर्वानुमान रहेकाले नदी तटीय क्षेत्रमा सतर्कता अपनाउन हुन अनुरोध छ। यस्तै महाशाखाले आगामी 3 दिन अर्थात् सोमबारसम्म कोशी, नारायणी, कर्णाली, महाकाली र यसका प्रमुख सहायक नदीहरूका साथै पश्चिम राप्ती र बबई नदीको जलसतह सतर्कता तह तलै रहने अनुमान भए पनि घटबढ भइरहने देखाएकोले नदी तटीय क्षेत्रका क्रियाकलापमा सामान्य सतर्कता अपनाउन सुझाव दिएको छ। बाढी महाशाखाले अगाडि भनेको छ, कन्काई, कमला र बागमतीमा बहाव केही हदसम्म बढ्न सक्ने देखिएकाले नदी तटीय क्षेत्रका क्रियाकलापमा सतर्कता अपनाइराखौं। यद्यपि आज देशका धेरै ठाउँको मौसम सफा छ, तर कोशी र बागमती प्रदेश सहित देशका पहाडी भागमा मौसम आंशिकदेखि साधारणतया बदलिरहेको छ। कोशीका धेरैजसो भागमा मनसुनी वायुको प्रभाव छ। देशको पश्चिम र मध्य भागमा पश्चिमी वायु तथा स्थानीय वायुको प्रभाव रहेको छ। काठमाडौँ उपत्यका सहित अरू बाँकी ठाउँमा आज मौसम सफा रहेको छ। तर कोशी, बागमती, गण्डकी र लुम्बिनी प्रदेशको 1-2 स्थानमा भने चट्याङसहित हल्कादेखि मध्यम वर्षा भएको छ। आज दिउँसो पनि कोशी प्रदेश लगायत देशको पहाडी भूभागमा आंशिकदेखि साधारणतया बदलिरही बाँकी भूभागमा मौसम मुख्यतया सफादेखि आंशिक बदलिरहनेछ। कोशी प्रदेशका थोरै स्थानहरू तथा बाँकी प्रदेशका पहाडी भूभागमा 1-2 स्थानहरूमा चट्याङसहित हल्कादेखि मध्यम वर्षाको सम्भावना रहेको छ। कोशी, बागमती र गण्डकी प्रदेशका उच्च पहाडी र हिमाली भूभागका 1-2 स्थानमा हल्का वर्षासहित हिमपातको सम्भावना पनि रहेको छ। आज राति कोशी प्रदेश लगायत देशको पहाडी भूभागमा आंशिक बदली रही बाँकी भूभागमा मुख्यतया सफा रहनेछ। कोशी प्रदेशका थोरै स्थानहरूमा तथा बागमती प्रदेश र गण्डकी प्रदेशका पहाडी भूभागका 1-2 स्थानमा चट्याङसहित हल्कादेखि मध्यम वर्षाको सम्भावना रहेको छ। कोशी, बागमती र गण्डकी प्रदेशका उच्च पहाडी तथा हिमाली भूभागका 1-2 स्थानमा हल्का वर्षासहित हिमपातको पनि सम्भावना रहेको छ।